I was built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on the gas, never stop competing. If you break like glass, then this life's gonna
I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change. Possessed by the thought I'll be free one day from society's restraints. Money, clout, and fame, a disease, a plague. We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy, think that it was meant to be. Living in a time where disease is on every screen. I won't let them fester me, I know most are festering. Negativity is a plague for the mentally weak. No mercy, all I got is working. Never stop searching, never quench the thirsty. I'm toxic and psychotic with this logic, you can't stop it. It's been chronic since I was a boy, so neurotic and chaotic. Oh.
I been doing this, I'm on it. I just wanna be iconic. Sipping on a gin and tonic. Got me going off when I'm on this topic, yeah. If I ever play, I want it. You know that I'm always honest. Stay away from those who are toxic. You can buy your face, no way, you don't want it, yeah.
Don't try to drain my energy, the enemy is everything. It's mentally, unhealthily, spreading like a rare disease. But I won't let it get to me, I don't need your therapy. I can leave a legacy of leading by intensity. Come on, we can fight this, freedom is priceless. Spread just like a virus, living in a crisis. Do you feel courageous? Do you seek greatness? Trust me, you can take it, go on and take your aim.
पाटो देश हैन, साहित्य, त्यसपछि स्वास्थ्य, त्यसपछि प्रविधि भन्नेमा टिच्नु होला। अनि प्रविधिमा टिचेपछि तल जान सार्नु होला। तपाईले सारिसकेपछि त्यहाँनिर तल तल सारिसकेपछि सार्दै जानु। सारिसकेपछि तपाईले त्यहाँनिर भेट्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लेखिरहेको छ टिकटक।
प्रतिबन्ध हटेपछि टिकटक थपिएका फिचर र सुरक्षा मामिला भन्ने यहाँनिर। अनि नयाँ फिचर थपिएको टिकटकको पुनः आगमनले नेपाली इन्टरनेट प्रयोगकर्ताले पैदा गरेको छ। अब टिकटकले नेपाली बजारमा कसरी स्थान बनाउँछन्, प्रयोगकर्ताहरूमा कसरी प्रभाव पार्छन् भन्ने कुरा समयले बताउला भन्ने छ। अनि यहाँनिर तल हेर्न सक्नुहुन्छ, राम्रो फलोअर भएका एकजना टिकटकर हुनुहुन्छ। उहाँलाई म्युजिक क्षेत्रमा लागेका अधिकांशले चिनिन्छ। खासमा उहाँसँग यस्तो टिकटक एकाउन्ट छ जसले कलाकारको म्युजिक भिडियो हिट गराउन मद्दत गर्छ। लाखौं फलोअर रहेको उहाँको एकाउन्टमा अधिकांश फलोअर म्युजिक मन पराउनेहरू छन्। त्यसैले यो एकाउन्टमा जोडिएकाहरूलाई उक्त एकाउन्टबाट नयाँ नयाँ गीतहरू सुन्न पाउने अपेक्षा हुन्छ भनेर यसरी छ। अनि त्यहाँबाट तलतिर सार्दै जानु होला। अनि यहाँनिर चाहिँ यसमा तपाईँको प्रतिक्रिया के छ भनेर सोधिएको छ होइन। यहाँनिर कस्तो होइन। अनि तलतिर सार्दै जानु होला। तलतिर सार्दै गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ उस्तै समाचारहरू भनेर त्यहाँनिर थिच्नु होला। प्रतिबन्ध हटेपछि टिकटक थपिएका फिचर र सुरक्षा मामिला भनेर पूर्ण रूपमा खुल्यो टिकटक भनेर छ। तपाईँहरूलाई सबै म देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तलतिर सार्दै गएपछि टिकटक भनेर छ। काठमाडौँ शुक्रबारबाट टिकटक सुचारू भएको छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा लगाएको प्रतिबन्ध हटाएको छ। गत भदौ 6 गतेको मन्त्रिपरिषदको निर्णयबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाएको रोक हटाए। पुरा समाचार पढ्नुहोस्। अनि सार्दै जानु होला, त्यहाँदेखि तल देखिरहेछ फेरि उस्तै समाचार भनेर चल्न थाल्यो टिकटक भनेर छ। तपाईँहरूकोमा चल्छ चल्दैन, मेरोमा चाहिँ एकदम राम्रोसँग चलिरहेछ होइन। भिपिएन एनडिएन चाहिँदैन। अनि सरकारले अनौपचारिक रूपमै टिकटकमाथिको प्रतिबन्ध हटाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा र मोबाइल सेवा प्रदान कार्यालयलाई प्रतिबन्ध हटाउने अनौपचारिक सूचना निकालेसँगै टिकटक चल्न थालेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2081 मङ्सिरमा सामाजिक सद्भावना बिगार्ने प्रकृतिका सामग्रीहरू सञ्चालन भएको र नियममा पहुँच नरहेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। सरकारले टिकटकका प्रतिनिधिहरूलाई विभिन्न शर्त राखेको थियो। सरकारले राखेको उक्त शर्तहरू परिपालना गर्न टिकटकमाथि यसरी लेखिएको छ हैन। सम्बन्धी विषयहरू यो अनि उस्तै समाचारहरू भनेको छ। हट्यो टिकटकको प्रतिबन्ध, चल्न थाल्यो बिना भिपिएन र डिएन एन भनेको छ। काठमाडौँ, नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमाथि प्रविधि हटाएको छ भनेर छ। यहाँ हेर्नुहोला, चल्न थाल्यो टिकटक भनेर। अनि यहाँनिर चाहिँ हेर्नुहोला तपाईहरुले, प्रविधि घटेपछि टिकटक थपिएका फिचर र सुरक्षा मामिला भनेर मन्त्रालयको पत्रसँगै प्राधिकरणले हटायो टिकटकको प्रतिबन्ध भनेर छ। अनि यहाँ हेर्नुहोला, तलतिर सर्दै जानुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा र मोबाइल सेवा प्रदायकलाई टिकटकको प्रतिबन्ध हटाउन अनौपचारिक सूचना निकालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणलाई प्रतिबन्ध फुकुवाको लागि पत्र पठाएपछि प्राधिकरणले टिकटक सञ्चालनमा अवरोधन नगर्न भनेको हो। यो सँगै लामो समयदेखि प्रतिबन्ध टिकटक पुनः चल्न थालेको छ। प्राधिकरणले मन्त्रिपरिषद बैठकले यही भदौ 6 गते प्रतिबन्ध हटाउने निर्णय गरेकाले अर्को निर्णय नहुँदासम्म भएको रोक नलगाउन सेवा प्रदायकहरूलाई भनेको छ। यसअघि नेपाल दूरसञ्चार प्राधिकरणलाई मन्त्रालयले प्रतिबन्ध फुकुवा गर्ने भन्दै पत्र पठाएको थियो। टिकटकको प्रयोग पहुँचमा लगाएको रोक हटाएको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी गरिएको अनेक जरुरी सूचना। नेपाल सरकार मन्त्रिपरिषद 2081 5 महिना 6 गतेको बैठकमा सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोग लगाएको रोक हटाउने निर्णय भएको हुँदा अर्को निर्णय नआउँदासम्मको लागि टिकटक लगाएको रोक हटाउन दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण अनुगमन महाशाखा, जमल, काठमाडौँ। फोन नम्बर 5355474, PAN number 5355250, email internet यसरी लेखिएको छ हैन। यहाँ चाहिँ पत्र पठाएर चाहिँ खुलाइसकेको छ। अब चाहिँ टिकटक राम्रोसँग चल्छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्टहरू, सेयरहरू गरिदिनु होला हैन। अनि यहाँनिर चाहिँ हेर्नु होला, सञ्चार मन्त्रालयका प्रविधि गजेन्द्र कुमार ठाकुरले भने अस्ति र हिजो बुधबार र बिहिबार टिकटकका प्रतिनिधिहरूसँग छलफल भएको थियो। त्यसमा उनीहरूको नेपाल सरकारका सबै शर्त मान्ने तयार भएपछि नेपाल दूरसञ्चार प्राधिकरणलाई टिकटक पूर्ण रूपमा खोल्ने मन्त्रालयले पत्र पठाएको हो। यो पनि टिकटक प्रतिबन्ध हटाउने मन्त्रालय प्राधिकरण भनेर छ। यहाँनिर हेर्नुहोला, तपाईहरुलाई चाहिँ कस्तो लाग्यो यो टिकटक खुलेर चाहिँ हैन, हेर्नुहोला।
एकदम राम्रो चलिरहेछ। तपाईहरुकोमा चलेको छैन भने चाहिँ अझै म जानकारी दिनेछु, कसरी गरेर चलाउने, के गरेर चलाउने भन्ने कुरा चाहिँ तपाईहरुलाई म पुरै जानकारी दिनेछु। यसरी नै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला हैन। अनि यो भिडियो हेर्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ पहिलोचोटि चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्टहरू सेयरहरू गर्नु होला।